नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी र यति बेला हामी एकजना अमाह सिमसार वन उपभोक्ता समितिका सचिव हुनुहुन्छ उहाँसँग थोरै हामीले कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम स्वागत छ।
नमस्ते, अमाह सामुदायिक उपभोक्ता समितिको सचिव विष्णुमाया तामाङ।
विष्णुमाया तामाङ, तपाईँ आफै एउटा अमाह सिमसारदेखि लिएर यो सम्पूर्ण अमाह वन उपभोक्ता समितिको सचिव हुनुहुन्छ। के छ यो अमाह सामुदायिक वन समितिको क्षेत्रफल कति पर्छ त्यो अलिकति भनिदिनुहोस् न।
यहाँको क्षेत्रफल त्यति धेरै छैन, 257 हेक्टर छ यहाँ।
200।
सिमसार क्षेत्रले ओगटेको भनेको लगभग 5-6 हेक्टर सिमसार क्षेत्रले ओगटेको छ। यस सिमसारभित्र चाहिँ हामीले हरेक कुराहरूको जोड्दै आएका छौँ। जस्तै अब अहिले पोखरी, अनि त्यो पोखरीको उता मन्दिर छ। म यहाँ कार्यरत चाहिँ 2 वर्ष भयो। यहाँभन्दा अगाडि पनि अलिअलि थोरै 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 चाहिँ रुचाएरै अमाह सिमसार भनेर आउनुहुन्थ्यो होइन। अहिले धेरै मात्रामा चाहिँ यहाँ पर्यटकहरू बाहिरबाट पनि धेरैजना आउनुहुन्छ र प्राय धेरै जसो यहाँ स्विमिङको लागि पानी प्रशस्ति भएको कारणले धेरै टाढाबाट भन्दा नि धरानबाट चाहिँ धेरै आउनुहुन्छ होइन। अनि त्यस पछाडि यहाँको खास केही छैन, वातावरण सुनसान छ, एकान्तमा रमाउन सकिने ठाउँ हो यहाँ, आनन्द आउँछ, त्यही भएर पनि धेरै नै आउनुहुन्छ। सक्षम मान्छे आउनुभयो भने जस्तो सुकै तरिकाले पनि आनन्द लिन सक्नुहुन्छ। अब जस्तो सुकै भन्दा अब हदभन्दा बाहिर गएर गर्न सक्नुहुन्न होइन। यो भित्र बसेर आफ्नो फ्यामिलीहरू ल्याएर कुनै त्यस्तो नराम्रो नेगेटिभहरू त्यस्तो केही पनि छैन, पोजिटिभ छ। किनभने यहाँ हाम्रो अमाह सिमसारमा देवी थान छ, देवी थान भएको कारणले गर्दा हरेक कुराहरू यहाँ राम्रै भइरहेको छ। अहिलेसम्म चिताएको कुराहरू पुगेरै आइरहेको छ र हामीले पनि काम गर्न सक्षम अहिलेसम्म त्यहीँबाट नै जो थाहा भएर होला अहिलेसम्म चाहिँ गरिरहेको छौँ।
हुन्छ, यहाँसँगको यो छोटो मिठो भलाकुसारीको लागि अनि यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद।